भुन्टी र भूपेन्द्रको सम्बन्ध अब पुनः राम्रो हुँदैछ, किनकि सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्ने भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई निकै माया गरे जस्तो गरिरहेका। सारा सम्पत्ति लाने भइन् भुन्टीले भनेर कतै नाटक गरिरहेका त छैनन् भूपेन्द्रले। र आफ्नी श्रीमती सधैँ नराम्री देख्ने भूपेन्द्र आज आफ्नी श्रीमती देखेपछि किन लट्ठ बने त? आखिर भुन्टीमा के देखे त्यस्तो? र भुन्टी निकै राम्री पनि छिन् र पहिलाभन्दा मोडर्न बनेर हिँडिरहेकी भुन्टीलाई देखेपछि भूपेन्द्रको भने होस उड्यो र भूपेन्द्र सधैँ आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोचिरहन्थे, तर अहिले भने आफ्नी श्रीमतीको तारिफ गर्ने कोसिस गरिरहेका छन्। हुन त सम्पत्ति सबै जान्छ भनेर निकै नाटक गरेर आफ्नै नाममा सारा पार्ने प्लान बनाउँदै गरेका भूपेन्द्रलाई थाहा छैन कि उसको दाजु र भाउजूले अब उसँग भएको सारा सम्पत्ति उसैको नाममा लगेर गइसकेपछि भूपेन्द्र जिरो हुँदैछन् भन्ने कुरा। र सुकुमायाले पनि यहीँबाट यो हुनबाट रोक्नका लागि नै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेकी हुन्। जसोतसो सबै सम्पत्ति जान नदिनका लागि भुन्टीको नाममा आधा उधी सम्पत्ति आयो भने यिनीहरू भोलि सुकुम्बासी झैँ हुने छैनन् र यिनीहरूको भविष्य भोलि अन्धकारमय हुने छैन भन्ने सोच बनाएरै सुकुमायाले यो खेल खेलिरहेकी छिन्। तर भूपेन्द्र र भूपेन्द्रका परिवारले भने यो कुरा अहिलेसम्म बुझिरहेका छैनन्। वास्तविकता के हो र दुःख कसरी गर्नुपर्छ र कसरी त्यो ठाउँसम्म भूपेन्द्र आइपुगेका हुन् भन्ने कुरा नालीबेली पत्ता लगाइसकेकी सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भोलि निकै दुःख हुने देखिसकेपछि यो गरेकी हुन्। तर यो कुरा भने उनीहरूले बुझ्न सकिरहेका छैनन् र भुन्टीले पनि आफ्नो श्रीमान देख्ने बित्तिकै आफू निकै भावुक बनेकी र उसको श्रीमानलाई अझै पनि अत्यन्तै धेरै माया गरिरहेकी जस्तो गरिरहेकी छिन्। तर वास्तवमा यिनीहरू एक भने पुनः हुने नै छन् र यिनीहरू एक हुँदाखेरि सारा परिवार त खुसी हुने छैन नै, तर पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध भने एकदमै राम्रो हुने। भुन्टी र सुकुमायाले खेलेको खेलमा भूपेन्द्रलाई त फाइदा हुने भइहाल्यो नै, भूपेन्द्रका दाजु र भाउजूलाई भने निकै घाटा हुनेछ। र उता दाजु भुन्टीका देवर र आमालाई पनि जेलमा राखेर यातना भने दिइरहेका छन्। वास्तविकता उनीहरूलाई पनि थाहा छैन र भुन्टीलाई सधैँ हेपिरहने र चेपिरहने गर्नेहरूको अन्त्य हुनुपर्छ भन्दै भुन्टी र भूपेन्द्रका परिवारलाई सबैलाई यो महसुस गराउन खोजिरहेकी छिन् सुकुमायाले। कसैलाई हेप्नु राम्रो होइन र कोही हेपिनु हुँदैन, सबैलाई सम्मान माया र व्यवहार गर्नुपर्छ भन्ने पाठ सिकाउन खोजिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रका परिवारहरूले बुझिरहेका छैनन्। वास्तविकता के हो अझै थाहा पाउन भने निकै समय लाग्नेछ र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? र भुन्टीले अब भूपेन्द्रलाई माफ गरेर पुनः उनीहरू एक होलान् त? र सुकुमायाले खेल्न खोजेको खेल कस्तो हो भन्ने कुराको अन्त्य हुन केही समय अब बाँकी छ। के अब भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः राम्रो हुन्छ होला त? भूपेन्द्र आफ्नो घरबाट भुन्टीलाई आज म यतिकै छोड्दिन, भुन्टीकै कारण मेरो बार आमा र भाइ भने गाउँको जेल बस्नु परिरहेको छ र यहाँ हुनेहरूलाई पनि निकै ठुलो टेन्सन छ। अब यिनीहरूलाई यतिकै छोड्यो भने भरे अरू पनि समस्या आउन सक्छ र म यसलाई यतिकै कहाँ छोड्छु र भन्दै घरबाट निस्केका थिए बैशाखी टेकेर। तर केही पर पुगिसकेपछि भुन्टी पनि साउनीको घरबाट किनमेलका लागि बाहिर पसल आएकी थिइन्। तर पसल आउँदा सारा सामान किनिसकेर बाहिर निस्किँदै गर्दा भूपेन्द्र रोडमा बैशाखी टेकेर हिँड्दै गरेको र निकै आत्तिरहेको देखेपछि भुन्टीलाई पनि के भएछ भनेर पछि लाग्न मन लाग्यो। केही पर पुग्दा भूपेन्द्र लड्न खोज्दै गर्दा भुन्टीले भूपेन्द्रलाई लड्नबाट जोगाइन्। हुन त बारम्बार भूपेन्द्रलाई भुन्टीले नै जोगाइरहेकी थिइन्, तर अब भने भूपेन्द्रलाई जोगाउने कोही हुँदैन होला भन्ने लागिरहेको थियो। तर पुनः पनि भुन्टीले नै भूपेन्द्रलाई जोगाइन्। र लड्न खोज्दै गरेको भूपेन्द्रलाई कसैले सम्हाल्दै गर्दा भूपेन्द्रले जसले सम्हाल्दैछ त्यसको अनुहारतिर हेरे, तर त्यो हेर्दै गर्दा भुन्टी नै देखिन्। तर जुन भुन्टी हिजो गाउँले पोसाकमा इमान्दार र असल देखिने मान्छे आज मोडर्न ड्रेसमा अझै राम्री बनेर पुगेकी रहेछिन्। त्यो सारा कुरा देखिसकेपछि भूपेन्द्रले भुन्टीप्रतिको सारा रिसै त्यागे जस्तो लाग्यो र भुन्टीले पनि आफ्नो श्रीमानको त्यो हालत र कहाँ जाँदै थियो भन्ने कुरालाई नसोधी आफ्नै श्रीमानको अनुहार हेरिरहिन्।
र भूपेन्द्रले केही बोल्न खोजिरहेका थिए भुन्टीले पनि, तर उता भुन्टीलाई निकै नै माया गर्ने मास्टर भने भुन्टीको पिछा गरिरहेको थियो र के हुँदैछ भनेर यथार्थ देखिरहेको थियो, तर यो मान्छे को हो भनेर चिनिरहेको भने थिएन। जुन चाहिँ भुन्टीकै आफ्नो श्रीमान हुन् भन्ने कुरासम्म पनि त्यो मास्टरलाई थाहा छैन। र भुन्टी र भूपेन्द्र बीचको त्यो दृश्य देखिसकेपछि मास्टरलाई अचम्म लाग्यो। तर भुन्टी कुनै पनि छोरा मान्छेको त्यति नजिक नपुग्ने मान्छे आज किन भूपेन्द्रको अगाडि यति लोयल देखाइरहेकी छिन् र भइरहेकी छिन् भन्ने कुरा बुझ्नै सकेन। तर भुन्टीले आफ्नो श्रीमानको त्यो हालत देख्दै गर्दा के भएछ र कस्तो भएछ भन्नुभन्दा पनि आफ्नो श्रीमानलाई जोगाउनलाई सबैभन्दा पहिला आफ्नो कदममा अगाडि बढाइन् र श्रीमान ढल्नबाट बचे। तर उता अब सुकुमाया भने कुनै पनि हालतमा डिभोर्स दिनुपर्छ भन्दै हिँडिरहेकी छिन्। यता भने पुनः मिलन होला जस्तो भइसकेको छ। तर अब भुन्टी र भूपेन्द्रको सम्बन्ध के डिभोर्स भएरै सकिन्छ या उनीहरूको पुनः मिलन हुन्छ, त्यो हेर्न भने बाँकी नै छ। सोझी भुन्टीलाई भूपेन्द्रले फेरि पनि पारे जालमा। भुन्टीको त्यो नयाँ लुक्स देखेपछि भूपेन्द्र लट्ठ परिरहेका थिए, तर भुन्टीलाई जसरी हुन्छ फसाउन खोज्दै थिए। जब अदालतमा बोलाउने समय आउँछ तबसम्मका लागि भुन्टीलाई काहीँ न काहीँ लगेर राखेर अदालतमा उपस्थित हुनै नदिने र भुन्टीलाई डिभोर्सै नदिने प्लान बनाउन थालिसकेका थिए। त्यस्तै नै गर्नका लागि नै रहेछ सायद भूपेन्द्र घरबाट निकै रिसाएर गएका। र भुन्टीले पनि त्यो अवस्थामा बैशाखी टेक्दै हतार हतार हिँडिरहेको देखेपछि श्रीमानको पछि गरी लागिन्। केही पर पुग्दा श्रीमान अल्झेर लड्न खोज्दा उसलाई सम्हाल्दै एकछिन शान्त त गराइन्, तर केही समयपछि भूपेन्द्रले यथार्थ कुरा खोले। म तिमी बिना बाँच्न सक्दिनँ जस्ता डायलगहरू सुरु गरे। त्यो सारा कुरा मास्टरले देखिरहेको थियो। तर मास्टरले सबै कुरा देखिसकेपछि भुन्टीको श्रीमान यही हुनुपर्छ या अरू यो केटासँग भुन्टीको प्रेम भएको शङ्का गर्न थाल्यो र शङ्का मात्र गरेर ऊ त्यहाँबाट बाटो लाग्यो। तर केही समय अलिक पर पुगिसकेपछि भूपेन्द्रले भुन्टीलाई गुन्डाहरूको जिम्मा लगायो र भुन्टीलाई घनाघोर जङ्गलमा अपहरण गरेर राखियो। जबसम्म यता कानुनी कुरामा सबै कुरा पुरा हुँदैन तबसम्म भुन्टीलाई नछोड्न आदेश दिइयो। र अब जब सबै कुरा भइसक्छ र भुन्टी बोलाएको बेलामा अदालत आइपुग्न सक्दिनन् तब सबै कुरा सेटल भएपछि म तिमीहरूलाई फोन गरेर भन्नेछु, त्यस पछाडि यसलाई यही ठाउँमा ल्याएर छोडिदिनु, त्यस पछाडि हेर्छु म पनि के गरिदिरहेछ भन्दै भूपेन्द्रले आफ्नै श्रीमतीको किडन्याप गराए। र उता सुकुमाया भने यथार्थ प्रमाणहरू बोकेर आउँदै थिइन् र प्रमाणहरू फेला पारेर प्रमाणको पुरै फाइल बोकेर अदालत आउँदै थिइन्। तर अदालत आउँदा आउँदै भुन्टी उपस्थित नभएको फोन आउँछ टोकलेको मोबाइलबाट र भुन्टी कहाँ गइन् भनेर खोज तलास सुरु हुन्छ। तर भुन्टी कहीँ भेटिँदैनन् र अदालतले पनि मान्दैन। वकिलले पनि सुकुमायालाई निकै गाली गर्छ। समयमा बोलाएपछि आफैले हालेको मुद्दा क्लियर गर्न आउनुपर्छ कि पर्दैन, आखिर कोर्ट तिमीहरूको खेलौना हो सम्म भन्छ। तर त्यहाँ भूपेन्द्र र भूपेन्द्रका परिवार भने निकै खुसी देखिन्थे, किनकि उनीहरूले नै किडन्याप गरेर घनाघोर जङ्गलमा राखेका थिए भुन्टीलाई। त्यो उनीहरूलाई राम्रोसँग थाहा थियो। तर भुन्टी जसोतसो त्यहाँबाट निस्किनका लागि केही न केही जुक्ति भने लगाइरहेकी थिइन् र सुकुमायाले पनि सबै कुरा पत्ता लगाइसकेकी थिइन् र कसरी त्यहाँबाट अपहरण गरियो र कसको मातहतमा अपहरण गरियो सारा एभिडेन्सहरू त्यहाँ देखाउन थालेपछि, सारा प्रमाण भिडियोसहितको देखाएपछि भूपेन्द्रलाई उल्टै सजाय हुने पक्का भयो। भूपेन्द्रले भुन्टीमाथि बैशाखी प्रहार गर्न खोज्दा मास्टरले जोगाए भुन्टीलाई। तर पनि भूपेन्द्रको रिस मरेको थिएन। त्यति राम्री श्रीमती देखेपछि केही छिन टोलाएका भूपेन्द्रले आफ्नै श्रीमतीमाथि बैशाखी प्रहार गरे। तर त्यो बैशाखी प्रहार गर्दा गर्दै मास्टर पनि त्यही बाटो आउँदै थिए भुन्टीलाई नै भेट्ने सोच बनाउँदै र टोकलेलाई पहिला नै फोन गरेर यही बाटो हामी आउँछौँ र त्यस पछाडि तपाईँ र म बहिनीले काम गरेको ठाउँमा जानुपर्छ भनेर टोकलेसँग सल्लाह गरेका मास्टर त्यही बाटो जाँदै गर्दा भुन्टी पनि किनमेल गर्न त्यो घरबाट बाहिर निस्केकी रहेछिन् र घरबाट बाहिर निस्किएर किनमेल गरिसकेकी भुन्टीले भूपेन्द्र बैशाखी टेक्दै आत्तिँदै हिँडिरहेको देखेपछि के भइरहेको छ भनेर पछि पछि गइन्। केही पर पुग्दा भूपेन्द्र लड्न खोज्दै गर्दा भुन्टीले समाउन खोजिन् अर्थात् बचाउन खोजिन्। भुन्टीको नयाँ रूप देखिसकेपछि भूपेन्द्रलाई निकै पछुतो भने लागेको थियो। भुन्टीको आँखामा आँखा जुधाएर हेर्नसम्म सकेको थिएन र त्यति राम्री बनेर हिँडिरहेकी श्रीमती देख्दा भूपेन्द्रको मन त्यत्तिकै पनि लोभियो होला सायद। तर उसलाई रिस के थियो भने आमा र भाइलाई गाउँको जेलमा कोचिरहेको र यता सारा सम्पत्तिको आधी मागेर डिभोर्स गर्न खोजिरहेको यो कुराले उसलाई चित्त दुखिरहेको थियो। तर अहिलेसम्म उसले विभिन्न कामहरू गरेका र भुन्टीलाई दुःख दिएका ती दिनहरू सम्झिन चाहेन भूपेन्द्रले। तर एक्कासी भुन्टीमाथि बैशाखी प्रहार गर्यो। बैशाखी प्रहार गर्दा मास्टरले भुन्टीलाई लाग्नुभन्दा अगाडि नै समाएर जोगाए र उता गाउँमा भने भूमिकाको हालत भइसकेको छ। भूमिकाले आफ्नो भाउजूलाई जुन बेलामा अर्थात् भुन्टीलाई जुन बेलामा जस्तो व्यवहार गरेकी थिए त्यस्तै व्यवहार अहिले परिवारबाट र श्रीमानबाट पाइरहेकी छे र जुन बेलामा जस्तो पाप गरेको थियो त्यस्तै भोग्नको लागि अर्को जुनी कुर्नु पर्दैन भन्थे साँच्चीकै हो रहेछ। केही समय पछाडि नै देख्न पाइने रहेछ। त्यही भएर होला भूमिकाको जिन्दगीमाथि पनि जसरी भुन्टीमा विगतमा भुन्टीमाथि गरेको व्यवहार जस्तो थियो त्यस्तै नै आफूमाथि दोहोरिँदै गर्दा आफूलाई पछुतो लागेको जस्तो महसुस भने गरिरहेकी छे। र उता भूपेन्द्रका बा भने श्रीमती र छोरा जेल परेको कुरा सुन्दासम्म पनि उनीहरूलाई जेलमा भेट्न नजाने भन्दै बसिरहे, किनकि मैले पहिला नै सम्धि सम्धिनीमाथि नराम्रो व्यवहार नगर्नु र उनीहरूलाई थर्काउने र गाली गर्ने कामै नगर्नु भन्दा यिनीहरूको घमण्डले गर्दा यिनीहरू आफै जेल परेका हुन् र जहिले निस्किन्छन् जे हुन्छन् हामीलाई मलाई मतलब छैन भनिदिइसकेपछि आफ्नो जेठा छोरालाई फोन गर्न बा साइड लागे र जेठा छोरालाई फोन गरिसकेपछि यथार्थ कुरा थाहा पाएपछि भूपेन्द्रलाई सुनाए र भूपेन्द्रलाई सुनाउँदा भूपेन्द्र निकै रिसाए र रिसाएर त्यहाँबाट बैशाखी टेकेर बाहिर निस्किएका भने हुन्। तर अब भुन्टी र भूपेन्द्र बीचको झगडा कहिलेसम्म रहने हो त्यो भने टुङ्गो छैन। के अब भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? भूपेन्द्रले पहिला जस्तो भन्दा धेरै परिवर्तन र धेरै मोडर्न खालकी श्रीमती देखिसकेपछि भूपेन्द्र रिसले घरबाट निस्केका मान्छे किन भुन्टीलाई हेरेको हेरै भए त? भुन्टीलाई सिद्ध्याउँछु अर्थात् मार्छु, यातना दिन्छु भनेर घरबाट निस्केर हिँडेका भूपेन्द्र भुन्टीलाई देख्ने बित्तिकै किन टोलाए त? आखिर उसले ऊ टोलाउनुको मुख्य कारण के हो? कि भुन्टी राम्री भएर हिँडेकै कारण भूपेन्द्रले अब आफ्नी श्रीमतीलाई डिभोर्स नदिएर पुनः मिलन हुने त होइन? त्यो पनि हुन सक्छ, किनकि भूपेन्द्र भनेको कस्ता खालका मान्छे हुन् भन्ने कुरा उनीहरू सबैलाई थाहा छ र भूपेन्द्रले सधैँ किन यस्तो गरिरहेका छन् र के का लागि हो भन्ने कुराको पनि टुङ्गो पत्तो भइसकेको छैन। तर सधैँ भूपेन्द्रले दुःख दिए पनि भुन्टीले भने सधैँ माया गरि नै रहेकी छिन्। सधैँ माया गरे पनि भुन्टीलाई भने कहिले माया गरेनन् भूपेन्द्रले। तर अहिले भुन्टीले लगाएका लुगा कपडाहरू देख्दाखेरि र भुन्टी चिटिक्क परेर हिँडिरहेको देख्दा भूपेन्द्रलाई लोभ भने पक्कै लागिरहेको छ र त्यस्तो अवस्थामा ढल्न खोज्दै गरेको आफ्नो श्रीमान देख्दा भुन्टीले पनि मन थाम्न नसकेर उसलाई जोगाउनका लागि अर्थात् बचाउनका लागि ठाउँमा पुगेर बैशाखी दिँदै उसका दुखिरहेका ती पाउहरूलाई सुमसुम्याउँदै थिए। त्यति गर्दासम्म पनि सधैँ भुन्टीलाई नै नराम्रो किन सोचिरहन्छन् भूपेन्द्रले? र भूपेन्द्रलाई कतिसम्म त थाहा पनि हुन सक्छ, किनकि आफ्नै श्रीमती पनि राम्रो लुगा लगाएर मोडर्न भएर हिँडेको देख्दा अब मैले श्रीमती छोड्नु हुँदैन भन्ने पक्का पनि लागेको छ। भुन्टीलाई मार्न बाटोमा पागल झैँ दौडिरहेका भूपेन्द्र एक्कासी भुन्टीलाई देखिसकेपछि अर्थात् लड्न खोज्दै गर्दा भुन्टीले उठाउन थालेपछि अर्थात् उठाएपछि भूपेन्द्रको मन परिवर्तन भएको भने पक्कै हुन सक्छ, किनकि उसले अरूलाई जे भन्छन् त्यही गरिरहने मान्छे हुन्। घमण्ड र पैसाको धमास दिने भूपेन्द्र आफ्नी श्रीमती अगाडि देख्दा श्रीमती कै हेरेको हेरै कसरी भए त? र श्रीमतीलाई अब उसले डिभोर्स दिन मान्लान् त? डिभोर्स नदिने र उसलाई अंश पनि नदिने निकै ठुलो कुरा गर्दै थिए। तर घरबाट निस्केर भुन्टीसँग भेट हुन साथ भूपेन्द्रको मन कसरी परिवर्तन भयो र उता मास्टरले पनि त्यो दृश्य देखिरहेको थियो। मास्टर चाहन्थ्यो भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीसँग पुनः मास्टरको बिहे होस् र उनीहरू भुन्टीको जिन्दगी सुखमय होस् भन्ने चाहन्थ्यो। तर मास्टरले सोचे भन्दा अर्कै फरक दृश्य देखिसके पछाडि त्यो केटा को हो भन्ने कुरासम्म पनि त्यो मास्टरलाई थाहा छैन। तर भुन्टी र उनीहरूको नजर जुधिराख्दा र उनीहरू धेरै पुरानो चिनजानका हुन् कि भन्ने डाउट भने उसलाई भएकै हो। दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको फेरि मिलन हुन्छ होला त? के भूपेन्द्रले भुन्टीसँग माफी मागेर अबदेखि कहिले यस्तो हुने छैन र जुन केटीसँगको चक्कर चलिरहेको छ त्योसँग पनि जिन्दगीभरि भेट्दै भेट्दिन भन्ने बाचा कसम खाएर भूपेन्द्रले फेरि भुन्टीसँग पुनः सम्बन्ध राम्रो बनाउलान् त? आफूले गरेको गल्ती चाहिँ देख्दै नदेख्ने र अरूलाई सधैँ दोष लगाइरहने भूपेन्द्रका सारा परिवारलाई नै अहिले निकै ठुलो तनाव छ। किनकि विगतमा जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै हेप्न खोज्दा र भुन्टीले लगाएको मुद्दालाई फिर्ता ल्याउनका लागि उसको परिवारलाई टर्चर दिँदा र अपहरण गरेर जङ्गलमा राख्दा भोग्नु परेका सजायहरू अब निकै कठिन हुनेछन्। जब सुकुमायाले उनीहरूलाई रङ्गे हात पक्रिँदै पुलिसको जिम्मा लगाउने प्लान बनाउँदै थिइन्, तब उनीहरूले सोचिसक्नु पर्थ्यो कि जुन कुरा हामीबाट सम्भव छैन र यो कुरा हाम्रै परिवारमा धेरै ठुलो गल्ती कमजोरीहरू भएकै कारण आज हामीरी बुहारीले अर्थात् भुन्टीले डिभोर्स मागिरहेकी हुन्, हामी सुध्रिन आवश्यक छ भन्नु त कता हौ कता, अझ भुन्टी र भुन्टीको परिवारलाई नै दोष दिँदै यिनीहरूले निकै ठुलो षड्यन्त्र रच्दै थिए। तर उनीहरूलाई थाहा थिएन कि अब यसो गर्दै गर्दा कस्ता कस्ता केसहरू लाग्छन् र कति वर्षका लागि हामी जेल जान्छौँ र के हुने हो हाम्रो जिन्दगी भन्ने कुरा यिनीहरूले सम्झिनै सकेका थिएनन्। तर अब यिनीहरूको जिन्दगी भनेको जेलमै सडिने पक्का भइसकेको छ। उता भूपेन्द्र भने पागल झैँ भइसकेका छन्। तर भूपेन्द्रका दाजु भुवनले भने जसरी हुन्छ भुन्टी र तेरो सम्बन्धलाई अब टुङ्गो लगाउनुपर्छ, किनकि योभन्दा धेरै भयो भने अतिबाट अत्याचार हुन सक्छ र उसले पनि आफूले पाउनु पर्ने अंश पाएरै छोड्छिन् र उसलाई नदिएर हुँदैन। आखिर कानुनले यो कुरा मान्दै मान्दैन, किनकि भुन्टी हाम्रै परिवारको एकजना सदस्य हुन् र उसले आफूलाई धेरै टर्चर भएको र पाएको कुरामा गुनासो गर्दै परिवारमा श्रीमानले अर्कै श्रीमती अर्थात् केटी घरमा ल्याएर राखेकै कारण आज डिभोर्स दिइरहेकी छिन् भने सबैभन्दा ठुलो कमजोरी भने भूपेन्द्र तेरो नै छ। त्यही भएर भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिइहाल र सबै कुरा मिलाइहाल भन्दै हुन्छन्। तर भूपेन्द्र भने हेरेको हेरे हुन्छन् आफ्नो दाईको अनुहारमा। दाईले मलाई सपोर्ट गर्नुपर्ने हो, तर भुन्टीको सपोर्टमा किन बोलिरहेको छन् भन्ने कुरा टुङ्गै पार्दैनन्। तर वास्तवमा भूपेन्द्र भने अन्धा भइसकेका छन्, तर भुवनलाई भने यथार्थ कुरो थाहा छ। भोलि कानुनले छोड्दै छोड्दैन, घरमै आएर हातकडी लगाएर लिएर जानुभन्दा अगावै सबै कुरा मिलाइहाल्नु अति उत्तम हुन्छ भन्ने उसको सोच हो। तर यो सोचलाई उँभो उठ्न नदिने र जसरी हुन्छ त्यो भुन्टीलाई अंशै नदिने ठुलो प्लान बनाउँदैछन् अझै पनि भूपेन्द्र भने। तर भूपेन्द्रको अब दाल गल्दैन, किनकि भूपेन्द्रका आधा परिवार त गाउँको चौकीमा थन्किसकेका छन्। अब भूपेन्द्र पनि केही समय यस्तै गर्दै गयो भने ऊ पनि जेलमै थन्किने पक्का र निश्चित भइसकेको छ। सुकुमायाले भुन्टीलाई भनिन्, तिम्रो रुने पालो सकियो, अब रुने पालो यिनीहरूको हो। यिनीहरूले तिमीलाई दिएका ती ठुला ठुला समस्या र यातनाहरूबाट तिमी अब मुक्त हुँदैछौ, तर यिनीहरूलाई दिने यातना र टर्चर भने यस्तो हुनेछ जुन कुराले तिमीलाई बारम्बार सम्झिनेछन्। अब यिनीहरूलाई जेल पुर्याइसकेपछि यिनीहरूको अन्त्येष्टि कानुनले आफै गर्छ र तिमीमाथि र तिम्रो परिवारमाथि अन्याय र अत्याचार गरेको र जङ्गलमा लगेर बाँधेर राखेका यी सारा कुराको एक एक हिसाब हुनेछ। भुन्टी, तिमी नडराइकन नरोइकन बस्दै गर्नु। म केही दिन पछाडि पुनः गाउँबाट सहर फर्किन्छु, तर यहाँनिरका सारा कुराहरू भने मैले ठिक गरिसकेँ भन्दै भुन्टीलाई फोन गरेर सुकुमायाले यथार्थ कुरा बताउँछिन् र उता भुन्टीका आमा र बाले पनि भुन्टीसँग खुसी हुँदै कुरा गर्छन्। सुकुमाया छोरीले आज हामीलाई यस्तो गरिन्, उस्तो गरिन्, यसरी बचाइन् भन्दै यथार्थ कुरा सुनाउन थालिसकेपछि भुन्टीको खुसीको सीमै रहेन र भुन्टीले भनिरहन्, तपाईँ नभएको भए आज मेरो हरेक कुरामा साथ दिने कोही हुने थिएन, तर तपाईँले साथ दिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको यो गुण म कहिले बिर्सिन सक्दिनँ भन्दै हुन्छन्। र बारम्बार टर्चर दिने भूमिकाको पनि आजकल निकै अप्ठ्यारो स्थिति भइसकेको छ। भुन्टीलाई ऊ बेलामा हेपेका कुराहरू त्यो परिवार सबैले थाहा पाएर भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै उसलाई पनि हेपिरहेका छन्। आफू मस्त मासु चिउरा खाइरहेका छन् भने भूमिकालाई आफूले खाइसकेर छोडेको केही चिजहरू मात्र खान दिँदैछन् र भुन्टीलाई त ऊ बेलामा झन् खानै नदिएर कोठामा गएर सुत्न लगाउँथे। सारा काम भुन्टीले गर्नु पर्थ्यो, तर खाने बेलामा भने उनीहरूले मात्र खान्थे। तर आजकल त्यस्तै भइरहेको छ भूमिकाको जिन्दगीमाथि। जसरी भूमिकाले विगतमा भुन्टीलाई सताएकी थिए त्यसरी नै भूमिकालाई पनि सताइरहेका छन्। त्यो सारा देखिसकेपछि र थाहा भइसकेपछि भूमिकालाई पनि लाग्न थाल्यो कि विगतमा मैले भुन्टीलाई यस्तै गरेको थिएँ, त्यसको पाप तुरुन्तै करायो। आखिर मैले किन यति धेरै निर्दयी बनेर त्यो गरेछु? अहिले आफूलाई पर्दा मात्र पो थाहा भयो त वास्तविकता के रहेछ भनेर भन्ने भूमिकाले महसुस गरिसकेकी छे। तर अब यता जसले महसुस गर्नुपर्ने र जसले भुन्टीलाई बुझ्नुपर्ने त्यो मान्छेले नै बुझेको छैन, जो भूपेन्द्र हो। तर भूपेन्द्र अर्कै केटीसँग मस्त खुसी साथ बसिरहेको छ र अब भुन्टीले डिभोर्स दिइसकेपछि उसको हालत के हुन्छ र बिना पैसा बिना सम्पत्तिको मान्छेलाई त्यो जेरी भन्ने केटीले पनि छोडेर पक्कै जान्छ। त्यस पछाडिको भूपेन्द्रको हालत भने सायदै भिखारीको जस्तो नहोला भन्न सकिँदैन। तर भुन्टीले त्यतिकै छोड्दिनन् उसलाई, यति यति माया गर्छिन् कि सायदै भुन्टीले त्यो माया नगरेको हुनु हो भने भूपेन्द्रलाई पहिला नै भुन्टीले डिभोर्स दिइसक्थिन्। भुन्टीलाई फसाउन खोज्दा सारा भूपेन्द्रका परिवार नै फसे। आखिर भुन्टीसँग किन यति धेरै दुश्मनी लिइरहेका छन् यिनीहरूले, उनीहरूलाई आफैलाई पनि राम्रोसँग थाहा छैन। तर उनीहरूले जे जे गरिरहेका छन् उनीहरूलाई नै धेरै जस्तो घाटा उनीहरूलाई नै भइरहेको छ। अहिले भीम र भीमकी आमालाई पुलिस चौकीमा लगेर हालिसकेकी छिन् सुकुमायाले। सधैँ भुन्टीको परिवारलाई दुःख दिने र अहिले त हुँदा हुँदा अपहरण गरेर जङ्गलमा यातनासम्म दिइरहेको रङ्गे हात पक्रेकी सुकुमायाले अहिले उनीहरू दुवैजनालाई सजाय दिनका लागि जेल चलान गरिदिएकी हुन्। जेल चलान भएको खबर सुन्न साथ भूपेन्द्र र भूपेन्द्रका परिवारहरूको भने हरिबिजोग भएको छ। लागेको केस पनि ज्यान मार्ने अभियोग जस्ता विभिन्न ठूला ठूला केसहरू लागेका छन् र अब भुन्टीसँग डिभोर्स दिनुभन्दा अर्को कुनै विकल्प नरहेको र अब भूपेन्द्रले पनि हार मान्नुपर्ने अवस्था आइसकेको छ। किनकि सधैँ भूपेन्द्र आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोच्ने र सधैँ भुन्टीको खेदो मात्र खनिरहने भएकै कारण होला सायद आज भूपेन्द्रको हार भइसकेको छ। भूपेन्द्रको हार हुनु सँगसँगै भुन्टीको जित त भयो, तर भुन्टीलाई खुसी भने अलिकति पनि छैन। किनकि भुन्टी सधैँ भूपेन्द्र र भूपेन्द्रका परिवारलाई अत्यन्तै धेरै माया गर्थिन् र माया गरेकै कारण होला सायद आज भुन्टीलाई निकै ठुला ठुला तनावहरू दिइरहेका थिए। त्यसैको प्रतिफल आज सुकुमाया भुन्टी बनेर त्यो ठाउँमा पुगिसकेपछि भुन्टीको अवतार लिइसकेपछि भुन्टीले पाउनुपर्ने न्याय र साथ भने दह्रो पाएकी छिन्। त्यही भएर आज भूपेन्द्रका परिवार हार्न बाध्य भए। पैसाले जे हुन्छ भन्ने नियत बोकेकाहरूलाई आज सुकुमायाले पैसा भन्दा कानुन माथि छ भन्ने कुराको दह्रो प्रमाण दिइन् र यिनीहरूलाई अहिलेसम्म पनि राम्रोसँग थाहा छैन कि आफू कुन अवस्थामा छु र के भइरहेको छ र हामीले भुन्टीप्रति किन यति धेरै घृणा गरिरहेका छौँ भन्नेसम्म पनि थाहा नपाएकाहरूलाई आज सुकुमायाले उनीहरूको औकात देखाएकी छिन्। अब यिनीहरूले भाइ र आमालाई निकाल्नको लागि मात्र निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ। तर सङ्घर्ष गर्नुभन्दा पहिला भूपेन्द्र आफू सुध्रिएर भुन्टीसँग माफी मागेर आफू कहिले अब गल्ती नगर्ने लिखित केही दिए भने बल्ल मात्र भुन्टीले भूपेन्द्रलाई माफ गर्लिन् र सुकुमायाले पनि। र सुकुमाया पनि चाहदिनन् कि भुन्टी र भूपेन्द्रको डिभोर्स होस् र भुन्टीलाई दुनियाँ समाजले कुरा काटोस् र भुन्टीको अझ जिना हराम होस् भन्न सुकुमाया पनि चाहदिनन्। यो त सिर्फ कस्तो हो भने केही समयको लागि डिभोर्स गरे जस्तो गरेर आफ्नो दाजु र भाउजूको जङ्गलबाट छुटाउन मात्र खोजिरहेकी छिन् सुकुमायाले। उनीहरूले सारा सम्पत्ति उनीहरूको नाममा लिएर भुन्टी र भूपेन्द्रलाई त्यो घरबाट जिरो लात हानेर निकाल्ने ठूलो षड्यन्त्र रच्दै थिए। त्यसको अन्त्य सुकुमायाले गरिन्। भुन्टीको आमा बुवा र जमुना दिदीलाई जङ्गलमा अपहरण गरेर लगेर रुखमा बाँधेर यातना दिँदै गरेका भूपेन्द्र र भूपेन्द्रकी आमालाई आज भुन्टीले रामधुलाई हानेर पुलिसको जिम्मा लगाएकी छिन्। जसरी उनीहरूले गरेको काला करतुतहरू बाहिर निस्किन थाले त्यसरी नै उनीहरूको अब अन्त्य हुने पक्का भइसकेको छ। ज्यान मार्ने र अपहरण गर्ने मुद्दा लागेका आमा छोरालाई अब कसैले छुटाउन सक्दैन। जबसम्म भुन्टीले उनीहरूलाई छोड्नलाई आदेश दिँदिनन् तबसम्म उनीहरूको जिन्दगी अब जेलमै बित्नेछ, किनकि उनीहरूले निकै ठुलो गलत गरे। भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई सुधार्न खोज्दा उनीहरू आफै फसिसकेका छन्। अब उनीहरूलाई बाहिर निस्किन भने निकै गाह्रो हुने देखिरहेको छ। अझ सुकुमायाले कस्ता कस्ता केस हालेर उनीहरूको अन्त्य गर्ने तयारी भने गरिसकेकी छिन्। उनीहरूले सधैँ भुन्टी र भुन्टीका परिवारलाई सामान्य सोचिरहन्थे, तर वास्तविकता त्यो थिएन। उनीहरूको पछाडि भुन्टी जस्ती, भुन्टीका पछाडि सुकुमाया जस्ती पावरफुल मान्छे पनि छन् भन्ने कुरा उनीहरूले बुझेनन्। तर आज भने अब उनीहरूको अन्त्य हुने पक्का भइसकेपछि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारले भुन्टीसँग माफी माग्दै आफ्नो आमा र भाइलाई छोड्न आदेश मागिरहेका छन्। तर भुन्टीले भने मानिरहेकी छैनन्। जब भुन्टीलाई फोन गर्छन् उनीहरूले छोडिदिनु पर्ने भयो भन्दै तब सुकुमायाले फोन रिसिभ गरेर जवाफ दिन्छन् र उनीहरूलाई पनि अचम्म लाग्छ, भुन्टी यति धेरै घमण्ड र यति धेरै निर्दयी त थिएनन्, तर कसरी यस्तो भयो, आखिर मैले निकै गल्ती गरेकै रहेछु क्या हो भन्ने भूपेन्द्रलाई पनि महसुस हुन थाल्यो। हुन त भूपेन्द्रले दिएको दुःख र कष्टहरू भने भुन्टीले निकै दह्रो भोगेकी छिन्। त्यो यथार्थ भोगिरहेकी भुन्टीको धेरै चित्त दुखेको छ, मन धेरै दुखेको छ। त्यति हुँदा पनि भुन्टीले सधैँ उनीहरूमाथि कुनै पनि केस नगरी माफी मात्र मागिरहेकी थिइन्। सधैँ उनीहरूको आशा भरोसा र उनीहरूको खुसी मात्र चाहन्थिन्। तर खुसी चाहँदा चाहँदै पनि उनीहरूले सधैँ भुन्टीलाई नराम्रो गर्ने र उनीहरूले भुन्टीकै विषयमा खेदो खन्ने र भुन्टीलाई नै यातना दिने भइसकेपछि भुन्टी निकै कठोर बनिसकेकी हुन्। अब भुन्टीले उनीहरूलाई कहिले माफ गर्नेवाला छैनन् र उनीहरूबाट डिभोर्स गरे पनि भुन्टीले मास्टरसँग बिहे गर्दिनन्, किनकि भुन्टी भने आफूसँग भएको सम्पत्तिलाई केही दिनपछि पुनः भूपेन्द्रको नाममा फिर्ता गर्ने प्लानमा छिन्। किनकि भूपेन्द्रकै नाममा भयो सारा सम्पत्ति भने सारा सम्पत्ति दाजु र भाउजूले आफ्नो नाममा लगेर जाँदैछन् भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा भइसकेको थियो। त्यही भएर पनि भुन्टीले यथार्थ कुरा गर्नुभन्दा अगाडि नै डिभोर्स गरेपछि आधी सम्पत्ति मेरो नाममा आइसकेपछि उनीहरूले केही गर्न सक्दैनन् भन्ने भुन्टीलाई पहिल्यै लागिसकेको थियो। त्यही भएर भूपेन्द्रलाई जोगाउन र भूपेन्द्रको परिवारलाई, भूपेन्द्रको दाजु र भाउजूदेखि भूपेन्द्रलाई अंशविहीन बनाउनका लागि बाट बचाउनका लागि भुन्टीले यत्रो सङ्घर्ष गरिरहेकी छिन्। तर भूपेन्द्रले यो कुरा कहिले बुझेन। भूपेन्द्रलाई थपियो अर्को तनाव। आमा र भाइले भुन्टीका परिवारलाई अपहरण गरेर जङ्गलमा राखेको कुरा सुकुमायाले थाहा पाएपछि सुकुमायाले पुलिस बोलाएर उनीहरूलाई रामधुलाई कुटेर जेल चलान गरिदिएपछि भूपेन्द्र र भूपेन्द्रका परिवारको भने जिना हराम भएको छ। उनीहरूले जसरी भुन्टीलाई चुपचाप डिभोर्स दिएर सारा सम्पत्तिको आधा दिएर सबै कुरा सिद्ध्याएको भए आज यो दिन भोग्नु पर्ने थिएन होला। बालकुमारी र भीमले र भीम अहिले आफ्नी आमासँग सँगै जेलमा बसिरहेका छन् भने यता भुन्टी भने आफू नै जसरी हुन्छ आफ्नो डिभोर्स लिने र उनीहरूसँग सदाको लागि सम्बन्ध सिद्ध्याउने प्लानमा छिन्।
तर यो कुरा कति सम्भव हुन्छ या हुँदैन भन्ने कुरा भने अझै पनि भूपेन्द्र मानिरहेका छैनन्। डिभोर्स गर्न र सम्पत्ति दिनका लागि भने त्यसै डिभोर्स गरिदिए हुन्थ्यो भने झैँ गर्ने यी भूपेन्द्रको भने अब भूपेन्द्रले भने त्यति सजिलै छुटकारा पाउलान् भन्ने लाग्दैन, किनकि भूपेन्द्रको सारा केस लड्नका लागि निकै राम्रो वकिल हायर गरिएको छ र भूपेन्द्रलाई जसरी हुन्छ भुन्टीको नाममा आधा सम्पत्ति दिने र डिभोर्स पनि गर्ने प्लानमा सुकुमायाले खेलेको ठुलो खेलभित्र भने अब भूपेन्द्रका परिवारै पसिसकेका छन्। त्यसमाथि पनि यता भुन्टीसँग सहजै छुटकारा लिन त कता कता उल्टै भुन्टीका परिवारलाई टर्चर दिएर भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउन खोज्नेहरूको उता उठीबास भएको छ। जसरी यिनीहरूले भुन्टीलाई हेप्थे र भुन्टीको अन्त्य गर्न खोजिरहेका थिए र भुन्टीलाई उनीहरूबाट टाढा बनाउँदा पनि एक रुपियाँ खर्च गर्न मानिरहेका थिएनन्, तर उनीहरूकै आज अन्त्य हुने निश्चित भइसकेपछि अब भने केही डर पैदा भइसकेको छ। बुढेसकालमा जेल बस्नु पर्यो बालकुमारीले भन्ने पनि उनीहरूलाई लागिरहेको छ। जसरी भुन्टीलाई उनीहरूले चाँडै घरबाट निकालिदिएको भए आज यस्तो हुने थिएन र भुन्टीले मागेका सारा कुराहरू पुरा गरेको भए यस्तो हुने थिएन। तर उनीहरू त आफूलाई निकै ठुलो र मैहुँ पावरफुल र पैसावाल भन्ने मान्छेहरू हुन् र उनीहरूको अन्त्य हुन निश्चित थियो। त्यही भएर पनि होला सायद सुकुमायाले भुन्टीको निकै ठुलो सपोर्ट गरिरहेकी छिन् र यिनीहरूको अब अन्त्य भने धेरै छैन। अब यिनीहरूले जबसम्म भुन्टीलाई अंशभण्डा गरेर दिँदैनन् तबसम्म यिनीहरूको जिन्दगी निकै धराप भने पक्कै छ, किनभने सुकुमायाले त्यतिकै छोड्नेवाला भने छैनन्। जसरी आफ्नो मित आमा र बुवालाई जसरी जङ्गलमा दुःख दिएका छन् त्यसरी नै दुःख दिँदै चौकीमा पुगेका तिनीहरूको भने भुन्टी सुकुमायाले त्यति चाँडै छोड्न भने नमानेकी भएर नै होला सायद निकै ठुलो केस लागिसकेको छ तिनीहरूलाई। अब कसरी हुन्छ, उनीहरू निस्किने प्लानमा छन् भने भूपेन्द्रका दाजु र भूपेन्द्र भने तनावमा छन्। भुन्टीका बा आमालाई जङ्गलमा अपहरण गरेर बाँधेर उनीहरूलाई यातना दिएपछि उनीहरूले फोन गरेर भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँछन् भन्ने ठुलो आश बोकेर गाउँ पुगेर भुन्टीका परिवारलाई अपहरण गर्ने भूपेन्द्रका आमा र भाइलाई भने अहिले सुकुमायाले पुलिसको जिम्मा लगाएकी छिन्। जसरी उनीहरूले गरेका ठुला ठुला अपराधमाथि अझ ढाकछोप गर्दै भुन्टीका परिवारलाई दुःख दिन खोजेको यो झन ठुलो अपराध हो। उनीहरूलाई अब कसैले पनि बचाउन सक्दैन भन्ने कुरामा पुष्टि भइसकेको छ। अब उनीहरूले जति पनि दुःख दिएका थिए र भुन्टीलाई यातना दिएका थिए त्यति नै अब उनीहरूले पनि यातना पाइसकेपछि बल्ल मात्र महसुस गर्नेछन् कुन बेला हामी कहाँ के गर्दै थियौँ र कति गल्ती भयो भन्ने कुराको। तर यिनीहरूमा मानवता भने छैन। तर मानवता नै नभएका र सबै कुरा गुमाइसकेकाहरूलाई कसरी महसुस हुन्थ्यो होला र। तर पनि अब सुकुमायाले त्यति सजिलै यिनीहरूलाई छोड्छिन् जस्तो भने मलाई लाग्दैन। बाटोमा वकिललाई फोन गर्दै भुन्टी र भूपेन्द्रको केस बारेमा सम्झाउँदै घर फर्किँदै गरेकी सुकुमायालाई एक्कासी भुन्टीको मोबाइलमा कल आउँछ। धन्न त्यो मोबाइल भुन्टीको मोबाइल सुकुमायाकै खल्तीमा रहेछ, नत्र सुकुमायाको खल्तीमा नभएर मोबाइल त्यो भुन्टीकै साथमा भइदिएको भए सायद भुन्टीले मान्थिन् पनि होला। तर भुन्टीले नबोकेर त्यो फोन सुकुमायाको साथमा भइसकेपछि सुकुमायाले दिएको जवाब सुन्न साथ उनीहरू निकै खुसी हुँदै थिए। भुन्टीलाई जसरी हामीले केस गरेका छौँ त्यसरी नै फिर्ता लिन्छौँ, मेरा आमा र बुवालाई केही नगरिदिनु र कहाँ राखेको छ भन्दै लोकेसन सबै पत्ता लगाइसकेकी सुकुमायाले एक्कासी फोन काटिँदा ठ्याक्कै उनीहरूको पछाडि पुगेर एक्कासी प्रहार गरी पुलिसलाई खबर गरिसकेकी रहेछिन्। र उनीहरू दुईजना आफ्नो छोरा र सम्पत्ति जोगाउन भनेर भुन्टीका परिवारलाई यातना दिन गएका थिए, तर उनीहरू नै आफै जालमा परे। जसरी एकातिर मुद्दा लागिरहेको छ, अर्कोतिर सारा सम्पत्ति छानबिनको कुरा हुन थालिसकेको छ र जहाँ जति छ जस जसको जता जता छ त्यो सबै एकमुष्ट बनाएर भूपेन्द्रको नाममा जति पनि आउँछ त्यसको आधा हिस्सा भुन्टीको नाममा जानेछ भन्दै खोजिरहेका छन् वकिल र नापी शाखाबाट आएका मान्छेहरू। तर यता भुन्टीलाई भने अतो पत्तो केही छैन र के हुँदैछ भन्नेसम्म पनि थाहा छैन। र उता मास्टर भने भुन्टीसँगको विवाह भएको सपना देख्न थालिसकेका छन्। वास्तविकता के हो र कसरी यो के भइरहेको छ भन्ने कुरा बुझ्न नसकिकन भुन्टीलाई यति धेरै माया गरेकै भरमा कल्पनामै बेहुली बनाएर सिन्दुर लगाएका सम्म सपना देखिरहेका छन्। तर अब सुकुमायाले गरेका हरेक कदमहरू राम्रा र निष्पक्ष हुनेछन् भन्ने सबैलाई थाहा छ। र अब भूपेन्द्रको आमा र भूपेन्द्रका भाइ भीम भने सिधै पुलिस चौकी जाँदैछन्, किनकि उनीहरूले गरेको गल्ती सानो गल्ती थिएन।